नमस्कार सम्पूर्णमा। आज हामी नेपालको संविधानको पार्ट 4 मा छौँ। पार्ट 1, 2, 3 तपाईहरुलाई कस्तो लाग्यो यस पार्ट 4 मा कमेन्ट गर्न पनि नभुल्नुहोला र ती सबै पार्टहरू हेर्नुहोला। संविधानको तपाईहरुले 1 देखि 4 वटा पार्टसम्म हेर्नुभयो भने अन्त कतै तपाईले जानु पर्दैन हेर्नको लागि, यति हेरे पुग्छ। यसै भित्रबाट प्रश्नहरू आउने हो। यो सबै परीक्षाहरूको लागि संविधान उत्तिकै आवश्यक छ। आजको पहिलो प्रश्न रहेको छ, यस संविधानलाई नेपालको संविधान भनिनेछ भन्ने कुरा कुन धारामा व्यवस्था गरिएको छ भनिएको छ। यस संविधानलाई नेपालको संविधान भनिनेछ भन्ने कुरा कुन धारामा व्यवस्था छ? कुन धारामा व्यवस्था छ त? यसको सही आन्सर रहेको छ धारा 307 मा रहेको छ। यो धारा 307 मा व्यवस्था गरिएको छ। यस संविधानलाई नेपालको संविधान भनिनेछ, धारा 307 मा व्यवस्था गरिएको छ। अर्को प्रश्नमा जाउँ। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य कसले गर्दछ? सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य कसले गर्दछ? अप्सन एमा प्रधानमन्त्री, अप्सन बी सभामुख, अप्सन सी राष्ट्रपति, अप्सन डी संसदीय सांसद। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य कसले गर्दछ भनेको छ। यो कसले गर्दछ त? राष्ट्रपति। अप्सन सी सही आन्सर रहेको छ, राष्ट्रपतिले। अर्को प्रश्नमा जाउँ। सङ्घीय संसदको गणपूरक सङ्ख्या कति हो? सङ्घीय संसदको गणपूरक सङ्ख्या कति हो भनेको छ। अप्सन एमा सम्पूर्ण सदस्यको 1/4। सङ्घीय संसदको गणपूरक सङ्ख्या कति हो त? सम्पूर्ण सदस्यको 1/4 हो है। अप्सन ए सही आन्सर रहेको छ। सम्पूर्ण सदस्यको 1/4 सङ्घीय सदस्यको गणपूरक सङ्ख्या हो। अब यो सम्पूर्ण सदस्यको 2/3 संविधान संशोधन गर्न हो। बजेट पास गर्न सम्पूर्ण सदस्यको बहुमत हुनुपर्छ भनिएको छ। अब यस प्रश्नको सही आन्सर अप्सन ए रहेको छ। अर्को प्रश्नमा जाउँ। सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ? अप्सन ए संवैधानिक परिषद, अप्सन बी संवैधानिक इजलास, अप्सन सी सर्वोच्च अदालत, अप्सन डी मन्त्री परिषद। सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ त? संवैधानिक इजलासले गर्दछ। अप्सन बी सही आन्सर रहेको छ, संवैधानिक इजलास। अर्को प्रश्नमा जाउँ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भन्ने व्यवस्था संविधानको कति धारामा उल्लेख छ? के भनिएको छ त? सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भन्ने व्यवस्था संविधानको धारामा कतिमा उल्लेख गरिएको छ त? 232 मा उल्लेख गरिएको छ। धारा 232, अप्सन बी सही आन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। अब यहाँ जोडा मिलाउनुहोस् भनेको छ। सर्वोच्च अदालत धारा कतिमा छ त? सर्वोच्च अदालत धारा 128, सर्वोच्च अदालत धारा 128। प्रतिनिधि सभाको गठन धारा 84, राष्ट्रिय सभाको गठन धारा कति त? 86 मा राष्ट्रिय सभाको गठन। न्यायिक समिति धारा 217, नगरसभाको गठन धारा 223 मा व्यवस्था छ। भने यस एन्सरको सही एन्सर कुन हुन्छ त? 1 को बी, 2 को ए, 3 को ई, 4 को सी, 5 को डी। भनेपछि यस प्रश्नको सही एन्सर हुन्छ अप्सन ए सही एन्सर रहेको छ है। अर्को प्रश्नमा जाउँ। अब कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनिएको छ। यो धारा कति त? 115मा, धारा 115 रहेको छ। यस प्रश्नको सही एन्सर। अर्को प्रश्नमा जाउँ अब। कुन संविधान कति पटक संशोधन भयो जोडा मिलाउनुहोस् भनेको छ। नेपालको अन्तरिम शासन संविधान 2007, नेपालको अन्तरिम शासन संविधान 2007 6 पटक, कति त? 6 पटक संशोधन भयो। नेपालको संविधान 2019 3 पटक भयो, कति त? 3 पटक भयो। नेपाल अधिराज्यको संविधान 2047 यो चाहिँ भएन संशोधन। नेपाल अन्तरिम संविधान 2063 कतिचोटि भयो त? 12 पटक संशोधन भएको छ भने यस प्रश्नको सही एन्सर कुन हुन्छ? 1 को बी, 2 को डी, 3 को ए, 4 को सी। अप्सन बी सही एन्सर रहेको छ, अप्सन बी। अर्को प्रश्नमा जाउँ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला र भिडियोमा लाइक र भिडियोमा सुझाव सल्लाह पनि दिन नभुल्नुहोला। अर्को प्रश्नमा जाउँ। प्रत्येक डडड आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेको छ। प्रत्येक डडड आफ्नो भाषा प्रयोग गर्न हक हुनेछ। अप्सन ए व्यक्तिलाई, अप्सन बी नागरिकलाई, अप्सन सी व्यक्ति र समुदायलाई, अप्सन डी नागरिक र समुदायलाई। तपाईको भाषा तथा संस्कृतिको हक धारा 32 मा छ। भाषा तथा संस्कृतिको हक धारा 32 मा छ। मौलिक हकमा पर्छ यो। व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने, प्रत्येक व्यक्ति र समुदायलाई है, प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। यस्तो प्रश्न आयो भने एक्जाममा कन्फ्युज नहुनुहोला। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। अर्को प्रश्न, नेपालको वर्तमान संविधान अनुसार अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्ने कुरा धारा कतिमा रहेको छ, कुन धारामा रहेको छ भनिएको छ। नेपालको वर्तमान संविधान अनुसार अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्ने कुरा कुन धारामा रहेको छ भनिएको छ। यो धारा 113 मा रहेको छ। अप्सन सी सही एन्सर रहेको छ, धारा 113 मा रहेको छ। अर्को प्रश्नमा जाउँ। नेपालको संविधानको धारा 232 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन? नेपालको संविधानको धारा 232 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन भनिएको छ। अप्सन ए सहकारिता, अप्सन बी सहभागिता, अप्सन सी सहअस्तित्व, अप्सन डी समन्वय। यस प्रश्नको सही एन्सर के हुन्छ त? अप्सन ए सही एन्सर रहेको छ, सहकारिता। सही एन्सर यो हुँदैन है। नेपालको संविधानको धारा 232 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन भनिएको छ। आधारित छैन भनिएको छ। यो सहकारिता पनि छ, सहभागिता पनि छ, सहअस्तित्व पनि छ, तर के छैन? समन्वय पर्दैन है। कुन पर्दैन त? अप्सन डी समन्वय पर्दैन। अब कुन सिद्धान्तमा आधारित छ भनेको बेला माथिका एबिसी दुई तिनवटै हुने भयो। अब कुन सिद्धान्तमा आधारित छैन भनेको छ यहाँ समन्वय चाहिँ छैन। अर्को प्रश्नमा जाउँ।
यस संविधानको पालना गर्नु प्रत्येक डडड कर्तव्य हुनेछ। व्यक्तिको हो कि नेपालीको हो कि नागरिकको हो कि नेपाली नागरिकको हो? यस्तो क्वेसन आयो भने प्राय धेरै झुक्किनुहुन्छ, ध्यान गर्नुहोला। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, नागरिकको होइन कि व्यक्तिको कर्तव्य हुनेछ। नागरिक भनेपछि त नागरिकतावालाले मात्रै होइन नि त, होइन, सबै व्यक्ति विदेशीवालाले त पनि मान्नु पर्यो नि त, विदेशीहरूले पनि मान्छन्, सबैले मान्नुपर्ने हुन्छ। यस संविधानको पालना गर्नुपर्ने सब कसको? प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, नागरिकको होइन कि व्यक्तिको कर्तव्य हुनेछ। अर्को प्रश्नमा जाउँ। नेपालमा बोलिने डडड राष्ट्रभाषा हुन्। देवनागरिक भाषा हुन् कि सबै भाषाहरू हुन् कि सबै मातृभाषाहरू हुन् कि नेपाली भाषा हुन्? नेपालमा बोलिने डडड राष्ट्रभाषा हुन्। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनी संविधानमा लेखिएको छ। हो, नेपालमा बोलिने सबै मातृभाषा, सबै मातृभाषा है, नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनी संविधानमा लेखिएको छ। सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी संविधानमा लेखिएको छ। अर्को प्रश्नमा जाउँ। कुनै पनि डडड देश निकाला गरिने छैन। कुनै पनि व्यक्तिलाई हो कि विदेशीलाई हो कि नागरिकलाई हो कि विदेशी नागरिकलाई कुनै पनि डडड देश निकाला गरिने छैन भनिएको छ। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। नझुक्किनु होला है, कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। अर्को प्रश्नमा जाउँ। कुन लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ? के त? कुन लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनिएको छ। यो त सबैलाई थाहा होला, देवनागरी हो। कुन त? अप्सन ए सही एन्सर रहेको छ, देवनागरी भाषा सरकारी कामकाजको भाषा हुनेछ। अर्को प्रश्नमा जाउँ। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था संविधानको कुन धारामा छ? कुन धारामा छ त? धारा 10 मा छ। धारा 10 मा रहेको छ। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था संविधानको धारा 10 मा छ। अर्को प्रश्नमा जाउँ। नेपालको राष्ट्रिय झण्डाको आकार कस्तो हुने व्यवस्था छ? अप्सन ए नेपाल सरकारको निर्धारण गरे बमोजिम, अप्सन बी नागरिकलाई, अप्सन सी विदेशीलाई, अप्सन डी विदेशी नागरिकलाई। नेपालको राष्ट्रिय झण्डाको आकार कस्तो हुने व्यवस्था छ? अब यो संविधानले के भनेको छ त? नेपाल सरकारले निर्धारण गरे बमोजिम है, नेपालको राष्ट्रिय झण्डाको आकार नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। अर्को प्रश्नमा जाउँ। सरकारी सेवाको गठन नेपालको संविधानको कुन धारामा रहेको छ? सरकारी सेवाको गठन नेपालको संविधानको कुन धारामा रहेको छ भनिएको छ। यो रहेको छ 285, धारा 285 मा रहेको छ। अप्सन सी सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा गठन हुने समितिहरूमा बढीमा कति सदस्य रहन्छन्? प्रतिनिधि सभा र राष्ट्रिय सभामा गठन हुने समितिहरूमा बढीमा कति सदस्य रहन्छन् भनिएको छ। 25 रहन्छन्। अप्सन डी सही एन्सर रहेको छ। कति त? 25 जना। अर्को प्रश्नमा जाउँ। आजको अन्तिम प्रश्न पनि हो। प्रदेश प्रमुखले को समक्ष राजीनामा दिनुपर्छ? प्रदेश उपप्रमुख समक्ष, मुख्यमन्त्री समक्ष, राष्ट्रपति समक्ष, प्रधानमन्त्री समक्ष। प्रदेश प्रमुखले को समक्ष राजीनामा दिनुपर्दछ? यो राष्ट्रपति समक्ष हो। अप्सन सी सही एन्सर रहेको छ। प्रदेश प्रमुखले राष्ट्रपति समक्ष राजीनामा दिनुपर्छ। भिडियो कस्तो लागिरहेको छ भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को यस्तै नयाँ भिडियोहरूमा मिल्नेछौँ। आजको भिडियोमा यति नै। नमस्कार।